नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। संसदको महाअभियोग सिफारिस समितिले आज पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग बयान लिएको छ। राणासँग बयानका लागि 43 वटा प्रश्नहरू तयार पारिएका छन्, जसमध्ये आज समितिले उनीसँग थप 5 वटा प्रश्न सोधेको छ। यो सहित समितिले जबरालाई 11 प्रश्न सोधेको छ। यसअघि बयानको पहिलो दिन गत बुधबार 4 वटा, बिहिबार 2 वटा र आज आइतबार 5 गरी अहिलेसम्म जम्मा 11 प्रश्नको जबराले जवाफ दिएका छन्। जवाफमा आफ्नो बचाउका साथै आफूमाथि आरोप लगाउनेहरूको एक एक गरी कतिपयको त नाम नै किटेर उनले भण्डाफोर पनि गरिरहेका छन्। यसअघि उनले माधव नेपाल र बाबुराम भट्टराई जोडिएको ललिता निवास जग्गा प्रकरणको फैसला आउने दिन नै आफूलाई टार्गेट बनाइएको, पूर्व प्रधान न्यायाधीशहरू र बहालवाला न्यायाधीशहरूले भाग खोज्दा नदिएकाले आफू विरुद्ध मोर्चा बनेको, अहिलेको सरकारलाई परमादेश दिन जबरजस्ती त्यस्तै वातावरण बनाइएको लगायतका प्रति आरोपहरू जबराले लगाइरहेका छन्। साथै आफूमाथिको महाअभियोगको औचित्य नै नरहेको पनि उनको अडान छ। आजको बैठकमा पनि जबराले आफूमाथि लगाइएको महाअभियोग भ्रामक र निरर्थक भएको बताएका छन्। संविधानको पालना गर्दा गर्दै पनि राजनैतिक दलहरूले विज्ञप्ति निकालेर आफूमाथि प्रतिशोध साध्न खोजेको आरोप उनले आज पनि दोहोर्याए। उनले महाअभियोग लगाएको 6.5 महिना बितिसक्दा पनि यसको जवाफ पाउन नसकेको भन्दै उल्टै समिति सामु कटाक्ष गरे। आफू आफ्नो दायित्वबाट नचुकेको उनको भनाइ छ। उनले न्यायिक नियुक्ति, सरुवा र काजमा एक रत्ती पनि आफू नचुकेको दावी गरेका छन्। यद्यपि एउटा प्रश्नमा भने उनले आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा राणाको इजलासले गरेको फैसलाबारे सोधिएको प्रश्नमा उनले त्यसमा आफूले विवेकको प्रयोग गर्दा गल्ती भएको र त्यसमा माफी पनि माग्न तयार भएको बयान दिएका छन्। आजको बैठकमा समिति सदस्य नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले कोइराला बारेको प्रश्न सोधेका थिए। जवाफमा राणाले भने, मैले रञ्जनको परिवारको बयान सुनेपछि त्यसबाट प्रभावित भएर कैद घटाउने निर्णय गरेको हो। मैले विवेक प्रयोग गरे। यदि त्यही मुद्दाका कारणले महाअभियोग लाग्ने हो भने मेरो भन्नु केही छैन। जबराले रञ्जन कोइरालाको मुद्दा फैसलामा प्रायश्चित गरेको पनि बताएका छन्। यसका लागि जनता समक्ष माफी माग्ने पनि उनले बताए। श्रीमतीको निर्ममतापूर्वक हत्या गरेको अभियोग लागेका कोइरालालाई तोकिएको 20 वर्ष सजायमा जबराले 8 वर्ष झारेका थिए। यसमा न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार भएकाले त्यसलाई प्रयोग गरेको उनको भनाइ छ। उनले रञ्जन कोइरालालाई कम सजाय गरियो भन्नु सही भए पनि 100% गलत भएको भन्ने चाहिँ नभएको जनाएका छन्। उनले पारिवारिक कुरा र नाबालक छोरा भएको र बच्चाहरूलाई ख्याल गरेर 20 वर्ष कैद सजाय भएकोमा 8 वर्ष 6 महिना बसिसकेको अवस्थामा 2 जना बच्चाको लागि न्यायाधीशले विवेक प्रयोग गरेको बताएका छन्। तर त्यसमा पनि आफूले जनतासँग माफी मागेर प्रायश्चित गर्नेसम्मको बयान उनले आज दिएका छन्। न्यायालयमा महिनौसम्म आफू विरुद्ध आन्दोलन भएर राजीनामाको माग भइरहँदा चोलेन्द्रले बरु महाअभियोगको सामना गर्ने तर सडकबाट कसैले माग्दैमा राजीनामा नदिने बताएका थिए। उनले आफू हट्नै परे पनि संवैधानिक प्रक्रियाबाटै हट्ने अडान लिएका थिए। सोही बमोजिम नै उनी यतिबेला संसदमा महाअभियोगको सामना गरिरहेका छन्। आफूमाथिको महाअभियोग संसदमा पास नहुने यकिनका साथ, किनभने एमालेको सहमति बिना दुई तिहाई पुग्दैन, दुई तिहाई नभई महाअभियोग पास हुँदैन। यही कारण राणाले आफू एक दिनका लागि भए पनि सर्वोच्च फर्किने आशा व्यक्त गरेका छन्। तर महाअभियोगको लम्बेतान प्रक्रिया र अर्को एक कारणले गर्दा उनी सर्वोच्च फर्कन पाउने अवस्था देखिँदैन। त्यो हो सरकारले प्रतिनिधि सभाको कार्यकाल गणना गर्ने गरी ल्याएको केही नेपाल ऐन संशोधन विधेयक। यो विधेयक अब संसदको आजको बैठकबाट पारित भएपछि राणा प्रधान न्यायाधीशको रूपमा सर्वोच्च फर्कन सक्ने सबै ढोका बन्द हुनेछन्। राणाले उमेर हदका कारण आउँदो मङ्सिर 27 गते अवकाश पाउँदैछन्। निर्वाचनको मिति घोषणा भइसकेकाले यो बीचमा असोजमै प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसक्ने उनको आंकलन थियो। त्यससँगै महाअभियोग पनि डिसमिस हुने थियो र राणाको अवकाश हुने उमेर अझै बाँकी रहेकाले एक महिनाभन्दा लामो समय उनी सर्वोच्च जान सक्थे। सामान्यतया प्रतिनिधि सभाको कार्यकाल समाप्त हुँदा उक्त सभामा दर्ता भएका सबै प्रस्ताव अन्त्य हुने प्रचलन छ। निर्वाचनपछि संसदमा नयाँ सदस्यहरू आउने भएकाले पुराना विधेयक र प्रस्ताव अघि बढाउने चलन छैन। यस्तोमा राणा विरुद्धको महाअभियोग पनि निष्क्रिय हुने अवस्था थियो। तर सरकारले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानूनमा संशोधन गर्दै प्रतिनिधि सभाको कार्यकाल गणना गर्दा त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट गणना गरिने व्यवस्था राखेको छ। यस्तो अवस्थामा अब प्रतिनिधि सभाको कार्यकाल आगामी फागुन 21 गतेसम्म गणना हुनेछ। 2074 सालको निर्वाचनपछि फागुन 21 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। विधेयकले यसैबीच प्रतिनिधि सभाको नयाँ निर्वाचन भएको अवस्थामा भने निर्वाचित सभाको पहिलो बैठक बसेको दिनबाट पहिलाको प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त हुने व्यवस्था गरेको छ।
अर्थात् आगामी मङ्सिर 4 गते हुने निर्वाचनको परिणाम मङ्सिर महिनाभित्र आएको अवस्थामा पहिलो बैठक पुस महिनाभित्रै बस्न सक्नेछ। निर्वाचन आयोगले परिणाम बुझाएपछि राष्ट्रपतिले पहिलो बैठक बस्ने दिन तोक्ने व्यवस्था कानूनमा छ। यस्तोमा पुस महिनाको कुनै दिन पहिलो बैठक बसेको अवस्थामा सोही दिनबाट अघिल्लो प्रतिनिधि सभाको कार्यकाल समाप्त हुनेछ। त्यसैले यो विधेयक संसदबाट पास भएर कानुनी हैसियत पाए एक दिन भए पनि सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश राणाको चाहना पूरा हुने छैन। सरकारले विधेयक परिपक्व हुन लाग्ने दिन घटाएर नियम निलम्बन गर्दै फास्ट ट्र्याक विधिबाट ल्याएको विधेयक जबरालाई अदालत फर्किन नदिनकै लागि त होइन भन्ने प्रश्न उठेको छ। यसबारे तपाईँका धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।